नमस्कार साथीहरू, आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यदि बालेन शाहको नेतृत्वमा सरकार आयो भने नेपालले चीनसँग कस्तो फाइदा लिन सक्छ? र अर्को ठूलो प्रश्न, चीनसँग सम्बन्ध बलियो बनाउँदा भारतलाई चिढाउने काम त हुँदैन? नेपाल भौगोलिक रूपमा दुई ठूला शक्तिहरू भारत र चीन बीचमा रहेको देश हो। त्यसैले नेपालको विदेशी नीति सधैँ सन्तुलन र समझदारीमा आधारित हुनुपर्छ। यदि बालेन जस्तो नेतृत्व सत्तामा आयो भने चीनसँग सम्बन्धबाट नेपालले केही महत्त्वपूर्ण फाइदा लिन सक्छ। जस्तै पूर्वाधार विकास, चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ जस्ता परियोजना मार्फत सडक, रेल, सुरुङ र ऊर्जा क्षेत्रमा ठूलो लगानी गर्न सक्छ। यदि नेपालले सही तरिकाले सम्झौता गर्न सक्यो भने काठमाडौँ केरुङ रेल, नयाँ राजमार्ग र औद्योगिक परियोजनाहरू नेपालमा अर्थतन्त्र बदल्ने क्षमता राख्छन्। त्यसैगरी व्यापार र लगानी, चीन विश्वकै ठूलो बजार हो। नेपालका कृषि उत्पादन, जडीबुटी, हस्तकला र पर्यटनलाई चीनको बजारमा पहुँच दिन सक्यो भने नेपालको निर्यात उल्लेखनीय रूपमा बढ्न सक्छ। चीन प्रविधि, डिजिटल पूर्वाधार र उत्पादनमा निकै अगाडि छ। यदि नेपालले चीनबाट प्रविधि र उद्योग भित्र्याउन सक्यो भने युवाहरूलाई रोजगारी सृजना गर्न ठूलो मद्दत पुग्छ। साथै लाखौँ चिनिया पर्यटक नेपाल आउन सक्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। नेपालले चीनसँग सम्बन्ध बलियो बनाउँदा भारतलाई चिढाउने नीति अपनाउनु हुँदैन, किनकि भारत नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार हो। खुला सिमाना छ, संस्कृति र ऐतिहासिक सम्बन्ध गहिरो छ। त्यसैले नेपालले अपनाउनु पर्ने नीति ब्यालेन्स फोरेन पोलिसी, जुन नेपालले चीनसँग विकास र लगानी लिन सक्छ, भारतसँग व्यापार, ऊर्जा र श्रम सम्बन्ध बलियो बनाउन सक्छ। दुवैसँग मित्रता राखेर नेपालले आफ्नै राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ। बालेन शाहको नेतृत्वले भावनामा होइन, राष्ट्रिय हितमा आधारित कूटनीति अपनायो भने नेपालले भारत र चीन दुवैबाट फाइदा लिन सक्छ र कुनै देशसँग टकराव पनि हुँदैन। नेपाल सानो देश भए पनि दुई ठुला शक्ति बीच अवसर सृजना गर्ने देश बन्न सक्छ। साथीहरू, तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो विचार कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।